हेर्नु त मेरो मकै यति ठुलो भएछ। अब चाहिँ मेरो तरकारीको छाक पुग्यो। यति भएको भए त मलाई सस्तै भयो। सर्प छ कि भन्ने डर पो छ त मलाई त। सबभन्दा डर लाग्ने त सर्पै देखेर हो। बरु एभ्रिवान नमस्ते अनि स्वागत छ मेरो अञ्जली मगर भ्लगमा सबैजनालाई। अनि मेरो पेजलाई फलो गर्नुभएको छैन भने चाहिँ फलो गर्नुहोला यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि। अनि के छ खबर, सन्चै हुनुहुन्छ? आज चाहिँ म बारीमा बोडी खोज्न जाँदैछु, फलेको छ कि नै। मकै त यति ठुलो भएछ। हेर्नु त मेरो मकै यति ठुलो भएछ। मकै खाने भए आउनु होला। बडी सेमी फलेछ कि नै भनेर म चाहिँ यहाँ हेर्न आइरहेको। ए फल्या रहेछ, हेर्नु त, यहीँनिर फल्या रहेछ है। मैले भेट्टाएँ, दुईवटा चाहिँ भेटेँ। अब तरकारीमा छाक पुग्छ कि नै। फल्या रहेछ, फल्या रहेछ। खाने भए आउनु है बोडी र सेमी। हेर्नु है साथी हो, खाने भए आउनुहोस्। मैले चाहिँ फल्या नै छैन होला भनेर हेर्नै आएको थिएन, तर फल्या रहेछ हल्का। सेमी चाहिँ लाथेन, बोडी चाहिँ लाथेँ। फल्या रहेछ बोडी चाहिँ। खाने भए आउनुहोस् है साथीहरू। छाक पुग्दैन कि कसो भने भेटेन त। छाक पुगेन भने त बर्बाद भयो त। अब चाहिँ मेरो तरकारीको छाक पुग्यो। यति भएको भए त मलाई सस्तै भइहाल्यो। भएको छैन, सर्प छ कि भन्ने डर छ कि मलाई त। मकै झारीमा सर्प छ कि भन्ने डर पो छ त मलाई त। सबभन्दा डर लाग्ने त सर्पै देखेर हो। बरु म के भन्छ चोर देखेर डरन्न, पुलिस देखेर डरन्न होइन, तर सर्प चाहिँ लास्टै डर लाग्छ कि मलाई। कस्तो सर्प भएपछि त भगवान् नहोस् है, सर्प चाहिँ नदेखोस्। बोडी खाने भए आउनु होला, यति मिठो हुन्छ होइन, कुरै छोड्नु। सुकिसकेको रहेछ यो बोटमै। हो नि हो, सत्य हो, मेरो बारीमा बोडी फलेकै हो भन्ने दिन कहिले आउला। एउटा एउटा मात्रै फल्या रहेछ हो, यत्रो झम्मै थियो। म त खत्रै फल्यो होला भनेर आएको त केही फल्या रहेनछ। मैले चाहिँ एकचोटि हजुरहरूलाई यो मकै ढाल्ने बेला कि कुटा लाउने बेला देखाएको थिएँ नि। अब चाहिँ यत्रो भयो, अर्कोचोटि चाहिँ म खाने बेला देखाउँछु। यहीँनिर फल्या रहेछ एउटा दुइटा, नै भने त भर्खर फल्दै रहेछ, सानै रहेछ। अब फर्सी खान पर्यो आज। यसले चाहिँ तरकारी नपुग्ला जस्तो छ। फर्सी मनपर्ने साथीहरू यता हाजिर हौँ है, कसलाई मनपर्छ भन्नुहोस्। माया गर्छु भनेर फसायो। यस्तो राम्रो भएर रहेछ फर्सीको मुन्टा। म आज धेरै दिनपछि बारीमा आएको, यस्तो राम्रो भएर रहेछ। मैले अस्ति नै एकचोटि टिपेर खाएको थिएँ। हजुर यहाँ छु, लिएर आइयो। हेर्नु त गाइज। हजुर के भनेर दिनुभयो नि? आज चाहिँ तरकारीको छाक पुग्यो, बडी अनि फर्सी गराएर चाहिँ मैले छाक पुगाएँ तरकारीको। अब चाहिँ गएर यस्तो मिठो बनाएर खान्छु। खाने भए आउनु होला, नभए कमेन्टमा भए पनि पठाइदिन्छु नि म तरकारी।